संसारमा आमाको काखभन्दा सुरक्षित र न्यानो ठाउँ अरू केही पनि हुँदैन। आमाको साथ केवल मानिसलाई मात्र होइन, जनावरलाई पनि उत्तिकै आवश्यक हुन्छ भन्ने जापानको चिडियाखानामा देखिएको एउटा कारुणिक दृश्यले संसारको मन आकर्षित गरिरहेको छ। जापानको इचिकावा चिडियाघरमा जन्मिएको 6 महिने सानो बाँदर, जसको नाम हो पञ्च। सन् 2025 जुलाई 26मा केवल 500 ग्राम तौलमा जन्मिएको पञ्चको जीवन सुरु भए लगतै उसको जीवन अत्यन्त करुणादायक बन्न पुग्यो। अर्थात् उसकी आमाले उसलाई अस्वीकार गरिदिन्। ऊ आमाको मायाबाट वञ्चित भयो। जन्मिएको केही क्षणमै आमाको काख गुमाउनु, त्यो पीडा शब्दमा बयान गरेर साध्य हुँदैन। त्यसपछि दुईजना हेरचाहकर्ताले उसलाई स्याहार सुसार गर्दै हुर्काउन थाले। तर स्याहार मात्र पर्याप्त हुँदैन। आमाको न्यानो काखको विकल्प कहिल्यै पूरा हुन सक्दैन। उसको आनीबानी र हाउभाउ देख्दा लाग्दथ्यो कि आमाको साथ नपाएर ऊ छटपटाइरहेको छ। उसले आमाको न्यानो अँगालो खोजिरहेको छ। उसलाई आमाको स्नेह दिलाउन एउटा ओराङओटान अर्थात् बाँदर प्रजातिको नरम गुडिया उपलब्ध गराइयो। उसले त्यसैलाई आमाको साथको तिर्सना मेटाउने माध्यम बनाउन थाल्यो। त्यसैलाई आफ्नो संसार बनायो। ऊ सुत्दा, ऊ डराउँदा, ऊ नयाँ ठाउँमा जाँदा त्यसैलाई अँगालो हालेर आमाको तिर्सना मेटाउने गर्छ। जब उसलाई अन्य बाँदरहरूसँग भेट गराइयो, ऊ तिनीहरूसँग रमाउन सकेन। भिडभाडको बीचमा पनि पञ्च एक्लो देखिन्थ्यो। उसले आफ्नो खेलौनालाई झन कसेर समात्थ्यो। सायद उसलाई साथी होइन, आमाको साँचो माया र सुरक्षाको आभास चाहिएको थियो। पञ्चको यो कारुणिक अवस्थाले एउटै कुरा सिकाउँछ, चाहे मानिस होस् या जनावर, आमाको आत्मीयता र न्यानो काखको विकल्प यो संसारमा कुनै खेलौना या सुविधा हुन सक्दैन। पञ्चको यो मौन प्रेमले आज लाखौंको मन रोइरहेको छ। पञ्चको कथा केवल एउटा बाँदरको कथा होइन, यो संसारका सबै सन्तानहरूको साझा भावना हो। धन्यवाद। प्रस्तुति नरेन्द्र बस्नेत।